सबैजनालाई। यतिखेर हामी नारायणीको किनारमा छौँ। हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाद्वारा सडकमा रहेको भोका व्यक्तिहरू आश्रयहीनहरूको लागि भनेर हामीले अलिकति सकेको मायासहितको सहयोग भनौँ न, मेरो लाइभ र पल्लवीको लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ल्याउनु, म बालिदिन्छु लाइट। दिनु दिनु म।
यो मेरो ल बोल्नु हाम्रो विमल सापकोटा दाई हुनुहुन्छ।
सबैमा नमस्ते। यति बेला हामी प्रत्यक्ष रूपमा फेसबुक लाइभमा छौँ। फेसबुक लाइभबाट सपना समाजसेवी सपनाकोबाट जो कोही पनि जहाँबाट पनि हेर्दै हुनुहुन्छ सम्पूर्णमा न्यानो नमस्कार प्रदान गर्न चाहन्छौँ। यति बेला भरतपुरको नारायणी नदी किनारबाट प्रत्यक्ष रूपमा तपाईँहरू सामु छौँ। यी सडकमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूका लागि केही सहयोग गर्नुपर्छ, खाना खुवाउनुपर्छ, खाना वितरण गर्नुपर्छ भन्ने हेतुले विगत लामो समयदेखि गरिएको यस कार्यक्रममा सम्पूर्ण चितवनवासीदेखि लिएर देश विदेशमा रहेर हामीलाई साथ दिनुहुने सम्पूर्णमा विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ, विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो अभियान तपाईँहरूको न्यानो माया, तपाईँहरूको साथ र तपाईँहरूको आर्थिकदेखि लिएर मनबाट गरिएका सहयोगहरूका कारणले मात्र सहयोग सम्भव भएको छ। यसलाई साथ दिनका लागि सम्पूर्ण जहाँबाट पनि जो कोहीले पनि दिनुभएको छ साथ र सहयोग, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आज यसै गरी यहाँका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउने तयारी गरिरहेका छौँ।
ल मेरो भाइ कति खान्छौ? ल रोक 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 है, यति भए पुग्छ?
पुगेन, पुग्दैन।
मासु नभइदिए नि हुन्थ्यो नि आजको तरकारीमा।
तरकारी पछि पछि ल्याइदिनु है। मेरो भाइले फेरि पोज यस्तो गरिदिन्छन् कि
कहिले पनि मासु नलिएर आउनु न, मलाई त मासु मनै पर्दैन, सबै अरूलाई
कति भयो? कति खानु? बरु के अरे थपी थपी खानु, तर नफ्याल्नु है धेरै भयो भने, जति खान सक्नुहुन्छ त्यति है। बहिनी भन्नु न, म्याडम भन्नु परेन कहाँ। कति खानुहुन्छ? खै तरकारी आउँदैछ है, एकैछिन बस्नु है, तरकारी पछि पछि आउँछ है। कति खानुहुन्छ बुवा? अझ खानु न। पुग्छ?
मासु नभइदिए नि हुन्थ्यो।
बुवा आमा दाजुभाइ दिदीबहिनी साना बच्चाहरू सबैलाई हामीले खाना खुवाइरहेका छौँ।
खुर्सानी छैन अङ्कल?
अर्को पनि लिनु त अर्को हातमा। यो पनि लिँदैन।
भाइ अनि यसरी अनि फालिदिने अनि
पानी कोद्रो झरेर होला।
के भाइ अनि
यसरी इलामबद्ध तरिकाले यो नारायणीको किनारमा बस्नु गर्नु एकदम गाह्रो छ र पनि हामी निरन्तर यसरी नै उहाँहरूको सेवामा छौँ। पक्कै पनि कोही पनि मानिस
हेर्नुहोस्, हजुरले अनि यति अनि परिवेशहरू गर्दाखेरि हामीलाई कति खुसी भयो होला र कति अनि मनमा अनि कति यत्रो जनतालाई अनि कति हेर्नुहोस् त हो। यसरी हामीलाई यसरी हजुरले सहयोग गरेर यसरी सडक विभागको मान्छेलाई यसरी अनि गरेर हजुरले अनि यसरी हामीलाई अनि यसरी खुवाइपियाइ गर्दाखेरि हजुरको मन कस्तो भयो?
यताबाट आउनु, हामी यताबाट आउँछ, हामी यताबाट बिस्तारै बिस्तारै होइन, बिस्तारै बिस्तारै। कति खानु? कति खाने मेरो बाबु? लजाएको मान्छे तिमी? तिमी लजाएको हो? किन लजाएको? तपाईँले हाल्यो। मेरो बाबु कति खान्छ? भयो बाबुले पनि हाल्नु है। कति खानुहुन्छ? कति हो? खानुपर्छ है। बरु नथपे नपुगे थप्ने, तर फाल्ने चाहिँ होइन है। नपुगे थप्ने हो नि। यो कसको लागि? मेरो बाबु नानी कति खाने? तरकारी आउँदैछ है, म लिएर आउँछु नि त, यति छ र म लिएर आउँछु यहाँबाट।
नारायणी किनारमा रहेर खाना वितरण गर्दैछ। खानाको लागि देख्न सक्नुहुन्छ अहिले हामीलाई प्रत्यक्ष आइज कतिवटा मोबाइल लिउँ मैले चाहिँ यो लाउनु तपाईँले त्यसो त्यो गर्नु। यति बेला हामी नारायणी किनारमा रहिरहेका छौँ। भरतपुर महानगरपालिकाको नारायणी किनारमा रहिरहँदाखेरि देख्न सक्नुहुन्छ धेरै बेवारिसीहरूले खाना खाँदै हुनुहुन्छ। केन्द्रबाट आज सपनाजी आउनुभएको छ, खाना बाँड्दै हुनुहुन्छ। दर्शकवृन्द, हामीलाई प्रत्यक्ष 50जनाले हेर्नुभएको छ। कविता थापा मगरले ग्रेट वर्क भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
ऋतु राणा मगरले हेर्दै हुनुहुन्छ हामीलाई, अभि बरालले हेर्दै हुनुहुन्छ।
हेर्नुहोस् त, अनि यसरी मजाले यसरी बसेर अनि हजुरको सामुन्ने खाना पाउँदाखेरि हामीले कस्तो होला, हाम्रो मन कस्तो हुन्छ हो?
एकदमै हामीलाई पनि खुसी भइरहन्छ तपाईँहरू जस्तो व्यवहारिसीहरूलाई हामीले केही भए पनि राहत उपलब्ध गराउन सकेका छौँ। खाना बिहान बेलुका खाना खुवाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ जसको कोही हुँदैन उनीहरू जो सडकमा जीवनयापन गरिरहेका हुन्छन् उनीहरूको लागि हामीले केही गर्नुपर्छ भनेर व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले देशका विभिन्न ठाउँहरूबाट आफ्नो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चितवनमा पनि यसरी नै खाना खुवाउने कार्यक्रम चलिरहेको छ। अहिले हामीलाई सपनाजीको आइडीबाट र चन्द्र दिदीको आइडीबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। चन्द्र दिदीले यता खाना बाँड्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आज हामी पाँचौँ दिनमा छौँ है दिदी, पाँचौँ दिनमा रहेर खाना बाँडिरहेको छौँ। देख्न सक्नुहुन्छ धेरै यो दोस्त त्यहाँ बसेको चाहिँ पाँचौँ ग्रेट जब सपनाजी भन्नु छ राज लामाले, धेरै धेरै धन्यवाद। देख्न सक्नुहुन्छ, खाइसक्नु त म जान्छु अगाडि। देख्न सक्नुहुन्छ सपनाजी र उहाँको बहिनीले खाना बाँड्दै हुनुहुन्छ।
कति खाने त?
अहिले 32 जनाले हेरिरहनु भएको छ। कृपया दर्शकवृन्द यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, धेरै मनकारी पिपलहरूमा आज पनि पुर्याइदिनु होला।
नानी मलाई थोरै ल,
म्यानुअल छ।
थोरै, अलि धेरै खाइदिनु नि त अनि।
होइन
पुग्छ? पुग्छ।
सपनाजीले सधैँ काठमाडौँमा खाना बाँडिरहनु भएको थियो, आज चितवनको नारायणी किनारमा आएर खाना बाँडिरहनु भएको छ। कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो, प्राउड फिल भइरहेको छ, एकदमै खुसी गर्वको महसुस लाग्छ पक्कै नै। हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखामा त यति राम्रो सक्रिय भएर काम गरिराख्नु भएको छ कि हामीलाई यहाँ आएर खाना बाँड्दै गर्दा एकदमै धेरै खुसी लाग्छ कि उहाँहरूसँग मिलेर सहकार्य गर्न पाउँदा, उहाँहरूसँग मिलेर यसरी व्यवहारिक हुन्छ नि आश्रयहीन व्यक्तिहरूको लागि केही थोरै भए पनि मायासहितको खाना दिँदा एकदमै खुसी त पक्कै पनि लाग्छ।
हजुर, तपाईँ त यत्रो समय ओहो, तपाईँ धेरै लामो समयसम्म आफ्नो गाउँ पनि गएर बसेर आउनुभयो र यसैबिच काठमाडौँमा महानगरपालिकाले बेइज्जत भएको भन्दै खाना खुवाउन हटाइरहेको छ, पार्टी प्यालेसमा लगेर खुवाउनु भइरहेको अवस्थामा तपाईँ त काठमाडौँ हुनुहुन्न, अहिले चितवनतिर हुनुहुन्छ। के छ काठमाडौँ गएर पनि तपाईँहरूको संस्थाले खाना बाँड्नुहुन्छ कि के गर्नुहुन्छ?
हाम्रो त बाँडिराखेको छ त, निरन्तर नै छ, किनकि अब यसरी नगरपालिकाले नखा भन्नु त उनीहरूकै लागि लाजको कुरा हो नि त। उनीहरूले दिनुपर्ने, सरकारले आफैले खुवाउनु पर्ने मान्छे, उनीहरूले दिनुपर्ने ठाउँमा हामीले गरिरहेको छ र गर्दा पनि लाज भयो खाना खान रोक भन्नु त कहाँसम्मको उचितको कुरा हुन्छ त। हाम्रो यो जबसम्म जति पनि सडकमा मान्छेहरू हुन्छन् तबसम्म हाम्रो खाना बाँड्ने काम त निरन्तरता नै हुन्छ, ताकि सरकारले आएर रोकोस्, हामीलाई धेरै सजाय किन नदियोस्, तर पनि सजाय भोगेर फेरि पनि सडकमा उत्रिन तयार छ।
भनेपछि सडकमा उत्रेर सडकका व्यापारीहरूको लागि खाना खुवाउने कार्यक्रम भने निरन्तर रहिरहनेछ।
म हिजो मात्र गाउँबाट आएको थिएँ, किनकि अब काठमाडौँ उपत्यकादेखि लिएर हुन्छ नि अलि सहरी एरियामा त अब धेरैजना सामाजिक अभियन्ताहरू हुनुहुन्छ सडकमा रहेका भोका व्यक्तिहरूको लागि खाना खुवाउन, सडकमा रहेका भोका व्यक्तिहरूको लागि खाना दिनको लागि।
हजुर
तर गाउँमा पनि यतिसम्म यो लकडाउनको कारणले यतिसम्म अप्ठ्यारो परिस्थिति आइसकेको छ कि मान्छेहरूले साँझ बिहान के खाने भनेर साँझ बिहानको खाना खान पनि घाउ भइरहेको अवस्था छ कि।
हजुर
अब सहरमा त जेन तेन बिहानदेखि साँझसम्म मजदुरी गरेर भए पनि खान्छन्। अब हाम्रो गाउँमा त कस्तोसम्म भएको छ भने अब बिहान दिउँसभरि कमाएर त्यसपछि आफ्नो त्यो उब्जाउ भएको अन्नहरूलाई बेनी बजारमा अथवा बजारमा लिएर बेचेर खाने अवस्थामा अहिले बजारहरू पनि कोरोनाको कारणले बन्द छ र आम्दानी हुन सकिरहेको छैन।
हजुर
त्यही कारणले गर्दा एकदमै गाह्रो भइरहेको अवस्थामा चाहिँ म गाउँमा गएर अलिकति जति सकिन्छ हाम्रो संस्थाकै प्रतिनिधित्व गरेँ, हाम्रो एक्सन फर सोसल चेन्ज व्यवसायिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको प्रतिनिधित्व गरेँ। गाउँमा गएर त्यहाँ रहेका अपाङ्ग, वृद्ध, असहाय जति पनि एकल महिलाहरू हुनुहुन्छ, आर्थिक अवस्था विपन्न भएका अनि विदेश कमाउन गएका उतै हराएकाहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर धेरै नसके पनि कमसेकम अलिकति थोरै भए पनि घरको चुलो बाल्ने कोसिसमा म थिएँ।
हजुर हजुर।
हिजो मात्रै म गाउँबाट आएको।
कति समयपछि गाउँ जानुभयो तपाईँ चाहिँ? धेरै समयपछि जानुभयो कि हो?
म यो बिचमा होलीभन्दा अलिकति पछाडि गएको थिएँ, त्यसपछि एकैचोटि अस्ति गएको।
हजुर,
एकदमै खुसी लाग्यो गाउँमा जाँदा चाहिँ।
कस्तो भिन्नता पाउनुभयो त होलीभन्दा पहिला र अहिले?
धेरै अब पहिलाको बेलामा सबैजनाको मन दुखाएको, सबैजनालाई रुवाएको मान्छे अहिले जाँदा चाहिँ हजुर ल अब अहिले जाँदा चाहिँ सबैजनाले यति धेरै माया गरिदिनु भयो कि, यति धेरै खुसी दिनुभयो कि
ल्याउनु त फेरि ल्याऊ।
डाँडै बस्यो चिल
एकदमै धेरै खुसी लाग्यो कि।
धेरै खुसी लाग्यो।
दिदी के छ
नहुने मायामा साह्रै बस्यो दिल।
तपाईँ र म त एउटै क्षेत्रतिरको पनि हो, के छ हाम्रो क्षेत्रतिर पनि कतिको व्यापारीहरू छन् त?
व्यवहारिसे भनेर यसरी सडकमा यसरी आश्रय हिँड्ने भएर बस्नु परेका व्यवहारिसेहरू त हुनुहुन्न, तर
हामी त
हजुर
पनि
होइन,
चुप।
दिदी एकैछिन है, यसरी नितान्त सडकमा बेवारिसे भएर बस्नु परेको अवस्थाहरू चाहिँ छैन।
हजुर
तर पनि अब कस्तो छ भने गाउँघरमा त्यही त हो, आम्दानीको स्रोत कमहरू भइरहेको छ, उब्जाउ गरेर बजारमा लगेर व्यापार गरेर साँझ बिहानको छाक टार्नु पर्थ्यो, त्यो अहिले भइरहेको छैन। त्यही कारणले गर्दा अब बेवारिसे भनेर चाहिँ सडकमा नितान्त बेवारिसे बस्ने व्यक्तिहरू चाहिँ अलिकति कम हुनुहुन्छ काठमाडौँ उपत्यका चितवनको तुलनामा।
हजुर हजुर।
तर पनि साँझ बिहानको छाक टार्न धौरो हुने व्यक्तिहरू त एकदमै धेरै नै हुनुहुन्छ।
भनेपछि हाम्रो धौलागिरी अञ्चलतिर पनि साँझ बिहानको छाक चार्न नसक्ने व्यक्ति धेरै के छ। अनि संस्था कहिलेतिर जाँदैछ त? अब त्यता स्थापनाहरू हुने के छ कार्यक्रम?
हाम्रो अहिले बुवा हुनु जानुभएको छ नि पोखरा अनि उता मनाङ मुस्ताङ बागलुङ म्याग्दीतिरको यात्रामा हुनुहुन्छ हाम्रो संस्थागत कामहरूकै लागि कारणले गर्दा।
हजुर
मान्छेहरूले भन्छ यिनीहरू कोरोनाको बेलामा आफ्नो त्यो रमाइलोको लागि घुमिरहेको छ यताउति भन्छ, तर पनि हामी जहाँ जान्छौँ जे गरिरहेका हुन्छौँ मनदेखि नै गरिरहेका हुन्छौँ, संस्थागत कामहरूकै लागि कुराहरू गरिरहेका हुन्छौँ। मेरो बुवा बिनय जंग बस्नेत सबैजनाको बुवा एकदमै अग्रज, उहाँ मलाई पनि मेरो जिन्दगीको मार्गदर्शन गरिदिने बुवा, उहाँ अहिले उता पोखरामा हुनुहुन्छ।
हजुर
हाम्रो संस्थाको अब 28औँ शाखा पोखरामा विस्तार हुँदैछ।
हजुर
शाखा विस्तार गर्ने क्रममा अहिले उहाँ पोखरामा पुग्नु भएको छ। पोखरासँगै म्याग्दीमा गएर मेरो आफ्नै गृह जिल्लामा म पनि जाँदैछु फेरि हाम्रो शाखा विस्तार गर्नको लागि भनेर। 28औँ 29औँ शाखा हाम्रो म्याग्दीमा हुन्छ।
हजुर।
हाम्रो यो दौडिरहेको छ भनौँ न संस्थालाई।
भनेपछि देशका 77वटै जिल्लामा चाहिँ संस्था खोल्ने क्रममा हुन्छ। पक्कै पनि अब अलिकति खाना बाँड्ने कार्यक्रमतिर नै जोड्यौँ अनि एकछिनपछि फेरि हामी जोडिन्छौँ। अहिले हामीलाई प्रत्यक्ष रूपमा 40 जनाले हेरिरहनु भएको छ। कृपया दर्शकवृन्द यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि चितवनमा पनि व्यवहारिसीहरू छन् है भनेर थाहा हुन्छ तपाईँहरूलाई कस्तो अवस्था छ। सडक माना मुक्त भएको भनेर सुनिसकेपछि तपाईँहरूले चितवनमा त व्यवहारिसी छैनन् कि भन्ने सोच्नुभयो होला, तर हेर्न सक्नुहुन्छ चितवनमा व्यवहारिसीहरू अझै पनि छन्। बिहान बेलुकाको छाक टार्न कठिन हुने व्यक्तिहरूदेखि लिएर सडकमै जीविकोपार्जन गरेका धेरै व्यक्तिहरू हुनुहुन्छ, जसले व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले खाना खुवाइरहनु भएको छ। विगतको लकडाउनदेखि नै चितवन शाखाले खाना खुवाइरहनु भएको थियो र बिचमा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाले छोडिसकेपछि फेरि स्वतन्त्र तर्फबाट पनि खाना खुवाइरहनु भएको छ भने आज केन्द्रबाट पनि मान्छेहरू आइरहनु भएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, बालकदेखि वृद्धसम्म सबैजना आउनुभएको छ खाना खानको लागि। सेयर गरिदिनु है, 40 जनाले हेरिरहनु भएको छ। सोच्नुहोस् त 40 जनाले सेयर गरिदिनु भयो भने 40 जनाले सेयर गरेको कति धेरैको प्रोफाइलमा पुग्ला र धेरै मनकारी व्यक्तिहरूमाझ पनि यो भिडियो पुग्न सक्छ। यता देख्न सक्नुहुन्छ हाम्रो विष्णु सरले पनि भात बाँडिरहनु भएको छ, थप खाना बाँडिरहनु भएको छ है विष्णु सरले आज।
थप खाना।
देख्न सक्नुहुन्छ सबैजना कति जागरुक भएर खाना बाँडिरहनु भएको छ। अहिले व्यक्तिहरू घरकै काम गर्न त आतिरहेको बेलामा यहाँ
सन्तोष थप खाना।
सन्तोषलाई धेरै दिनपछि देख्न पाइयो नि आज।
के गर्ने दाइ, दुःख पाएपछि सुख पाउँदो रहेछ।
कता जानुभएको थियो यत्र दिन?
यत्रो दिन नभए के गर्ने, रोडमै सुतेर बसेको थियो।
खाना आउनु भएन है,
हजुर आएन म।
भोलिदेखि आउनु है लगातार।
ल हुन्छ दाइ।
गौतम सर के छ खबर? चिन्नुभयो मलाई? ल खानु खानु, खानामा जोडिनुपर्छ। थप खाना है, खाना थपेर खानुहोस् तर नफाल्नुहोस् खाना। विष्णु सर उता खाना, उताको साइडमा खाना जति खानुहुन्छ सबैले थपेर खानुहोस् तर फाल्ने काम चाहिँ नगर्नु है कसैले पनि। दर्शकवृन्द यति बेला हामी चितवनको नारायणी किनारमा रहिरहेका छौँ र व्यवहारिकहरूलाई खाना पनि खुवाइरहेका छौँ। सडकका मानिसहरूलाई माया गरौँ भन्ने नै हाम्रो मेन उद्देश्य नै हो। जसको कोही छैन भनेर धेरैले हेला गरिरहनु भएको हुन्छ, तर सोच्नुहोस् त दर्शकवृन्द, सडकको जीवन बिताउन कति गाह्रो होला। अब झन् जाडो आइरहेको छ मौसम, सबैले हेला गर्नुहुन्छ तर उहाँहरूको जीवन पनि धेरै कष्टकर रहिरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। के चाहियो तपाईँलाई खाना?
होइन हजुर, यसो साथीसँग बसेर।
हस् हस्, ठिक छ ठिक छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यता गौरव सर बस्नु भएको छ। गौरव सर तपाईँलाई स्वागत छ फेसबुक लाइभमा।
धन्यवाद।
आज हामी कतिौँ दिनमा रहिरहेका छौँ स्वतन्त्र सामाजिक युवा सामूहिक अभियानको तर्फबाट खाना खुवाउने छैटौँ दिनमा रहिरहेका छौँ है।
आज 6 दिन।
छैटौँ दिनसम्म आइरहँदाखेरि सडकको व्यवसायीलाई खाना खुवाइरहँदाखेरि हुन त यो हजुरको लागि पहिलो भने होइन, यसअगाडि पनि व्यवसायिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र शाखा चितवनको तर्फबाट खुवाइरहनु भएको थियो र फेरि यताबाट सुरु गर्नुभएको छ। वास्तवमा व्यवसायीहरूको जीवन चाहिँ के रहेछ त?
अब जीवन के भन्ने, बिहान उठ्ने, त्यसपछि प्लास्टिक बटुल्यो, काहीँ कतै 5 रुपियाँ पायो भने खाने, नत्र दिनभरि बटुल्यो अनि त्यसपछि चाहिँ नि बेलुका लगेर त्यो बेच्यो अनि रक्सी खाने सुत्ने काम व्यवहारिसीको वास्तवमा।
हजुर। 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 हजुर।
अब हामीले यहाँनिर अहिले चाहिँ खाना खुवाउनुको मेन उद्देश्य भनेको यहाँबाट खाना त भोका पेटहरूलाई खुवाइरहेछौँ होइन।
हजुर।
अब के हुन्छ भन्दाखेरि यसपट्टिबाट बेवारिसे कतिजना होइन, अब यिनीहरूलाई घर नभएर बेवारिसे बनेका, अनि त्यसपछि चाहिँ नि हजुरको वास्तवमा बेवारिसे कतिजना, अनि त्यसपछि त्यो हुँदाहुँदै अब हामीले यहाँबाट क्यालकुलेसन गरेर कति निकाल्न सकिन्छ, कति सुध्रिन सक्ने सम्भावनाका छन्, त्यो सबै हेरेर होइन, त्यो सबै हेरेर एउटा ठाउँमा लगेर उनीहरूले जे काम गर्छन् त्यही काम लगाएर होइन, अनि त्यसपछि त्यहाँबाट अर्निङ भएको थोरै पैसाहरू उनीहरूको खर्चमा राख्ने अनि उनीहरूलाई खाना खुवाउने त्यसो पनि सोचिरहेका छौँ पछिको लागि है।
हजुर। सपनालाई बोलाएर ल्याउनु। हजुर। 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 ठिक छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दाइलाई गाह्रो भएछ बरु केही भन। सपनालाई बोलाउनु, लाइभ कति गर्ने भने केही थाहा भएन। लाइभ सपनालाई बोलाउनु न। विमललाई हान्नलाई सुत्यो होला, बोलाएर ल्याउनु त। हात दुखिसक्यो मेरो। खाना खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ व्यापारीहरू। उहाँ पनि निरन्तर सेवामा नै हुनुहुन्छ सडकका व्यक्तिहरूको लागि।
नारायण थापा है, नारायण थापा।
हजुरको शुभ नाम? नारायण थापा है।
हजुर
तपाईँ लकडाउनदेखि नै व्यवहारीलाई खाना खुवाउने काम एकदमै हजुरलाई धेरै धेरै धन्यवाद है सहकार्यको।
लगभग 4 महिना भइसक्यो है।
हस्।
ल
सपनाजी कति बेर हो लाइभ?
हजुर
लाइभ तपाईँको लाइभ चलिरहेको छ यहाँ।
नमस्ते, मेरो लाइभ हेरेर बसिराख्नु भएको सम्पूर्णलाई सेयर गरिदिनु होला। यतै छौँ हामी, नारायणी किनारबाटै छौँ। मेरो बुवा बिनय जंग बस्नेत अहिले उता पोखरामा हुनुहुन्छ। हाम्रो संस्थागत धेरै टिमहरू, पवित्र लामा, सरोज देवकोटा, हाम्रो माधव हमाल, एकदमै धेरैजनाहरू आफ्नै यही सामाजिक काममै व्यस्त हुनुहुन्छ। हाम्रो व्यवहारिक व्यवस्थापन, व्यवहारिक लासहरू, व्यवहारिक व्यक्तिहरूकै काममै व्यस्त हुनुहुन्छ। हामी यतै छौँ, यस्तै छौँ। सरकारले सडक मानव मुक्त भनेर घोषणा गरेको चितवन दाइ एकैछिन नगरिदिनु
नयाँ मान्छे आएर 4 महिना भइसक्यो मैले होइन। जानु तपाईँ।
लिएर जानु त।
लाइभ कति बेर हाल्ने?
सडक मानव मुक्त भनेर घोषणा गरेको हाम्रो चितवनमा यतिका धेरै व्यक्तिहरू सडकमा अझै पनि हुनुहुन्छ।
लाइभ कति बेर हो? हजुर।
दसैँ सक्यो, तिहार आउँदैछ। अब तिहारको शुभकामना सबैजनालाई। हामी यतै छौँ, यस्तै छौँ।
तिहारमा के छ त हजुरहरूको प्रोग्राम?
हाम्रो तिहारमा यहाँ रहेका व्यवहारिक जति पनि आश्रयहीन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तिहारमा टिका लगाइदिने प्रोग्राम।
टिका लगाउँदै हुनुहुन्छ? हस्। तपाईँको लाइभ हो।
सेयर गरिदिनु होला।